nepalnews.com. News from Nepal as it happens.
आज मिति 2066 साल जेठ 2 गते आइतबार, वैशाख शुक्ल तृतीया तिथि, तदनुसार मे 16 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले विभिन्न शीर्षकका समाचारहरूलाई प्रमुख समाचार बनाई प्रकाशित गरेका छन्। सत्ता कब्जा असम्भव, धम्की सामु झुक्दिन प्रधानमन्त्री शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, प्रधानमन्त्री माधव कुमार नेपालले राष्ट्रिय सहमतिका लागि आफ्नो राजीनामा पूर्व शर्त हुन नसक्ने बताउनु भएको छ। उहाँले शान्ति र नयाँ संविधानको टुङ्गो लागेपछि मात्र राष्ट्रिय सहमतिको सरकारको टुङ्गो लाग्ने पनि स्पष्ट पार्नुभयो। युवा संघ नेपालको 21औं स्थापना दिवसको सन्दर्भमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रधानमन्त्री नेपालले भन्नुभयो, संवैधानिक प्रक्रियाबाट बनेको सरकारले असंवैधानिक काम गरेको वा कुनै अपराध गरेको अवस्थामा मात्र राजीनामा दिइन्छ अनि मैले कुन अपराध गरेको छु र राजीनामा गरौँ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा संविधान सभाबारे चर्को मतभेद, काङ्ग्रेसले सबै दलसँग वार्ता गर्ने, संविधान सभाको म्याद नथपिए पनि संवैधानिक सङ्कट आउँदैन, कोइराला प्रचण्ड भेटवार्ता र अल्टिमेटमले व्यवसायी आलोचित शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले प्रमुखताका साथ छापेको छ। कर्जा रोकिँदा बीमा व्यवसाय जोखिममा शीर्षकको समाचारमा कारोबार दैनिक लेख्छ, बैंक तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाह नगर्दा बीमा क्षेत्र जोखिममा पर्न गएको छ। कर्जा प्रवाह रोकिएपछि बीमा कम्पनीको बीमा लेख र बीमा शुल्कको वृद्धि दर घट्दै गएको हो। बैंकहरूले कर्जा प्रवाह रोकेपछि बीमा शुल्क सङ्कलन दर घट्न थालेको बीमाङ्कहरू बताउँदछन्। गत आर्थिक वर्षको तुलनामा सरदर 60 देखि 70 प्रतिशतका दरमा बीमालेख बिक्री तथा बीमा शुल्क सङ्कलन हुँदै आएकोमा यो घटेर 35 देखि 45 प्रतिशतमा सीमित भएको बीमाङ्कहरूको भनाइ छ भनी कारोबार दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा जडीबुटीबाट दैनिक 6000, जोर बिजोर प्रणालीले भाडा बढ्यो र महासंघले अझै एक दिन पर्खने शीर्षकका समाचारहरू कारोबार दैनिकले महत्त्वका साथ छापेको छ। संविधान सभाको म्याद नथपिएको अवस्थामा सरकारको तयारी, असाधारण अधिकार मार्फत शासन चलाइने शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीले संविधान सभालाई बचाउने प्रस्तावमा सहमति नजनाएमा सरकारले जेठ 14 पछि असाधारण शासकीय अधिकार प्रयोग गरी शासन सञ्चालन गर्ने भएको छ। माओवादीले आफ्नो नेतृत्वमा राष्ट्रिय सरकार गठन नभए संविधान सभाको म्याद थप्न सहमति नजनाउने बताउन थालेपछि सरकारले पनि मुलुकलाई असंवैधानिक सङ्कटबाट जोगाउन आफ्नो तयारी समेत गरेको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा माओवादीको अवस्था पोलपोटको जस्तै हुनेछ र साना दलसँग माओवादी छलफल शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले महत्त्वका साथ छापेको छ। नेपाल आउन चाहन्छन् विश्वका धनाढ्य अस्थिरता बाधक शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, सबैभन्दा धनीको विश्व सूचीमा परेका धनाढ्यहरू नेपाल भ्रमणमा आउन चाहे पनि यहाँको राजनैतिक अस्थिरता बाधक बनेको छ। विश्वका दुई ठूला उदयमान मुलुकका बीच रहेको यस हिमाली मुलुकमा आउने उनीहरूको चाहना थकाइ बिसाउनेसँग मात्र सम्बन्धित रहेको छैन। उनीहरूले यहाँ लगानीको सम्भावना पनि देखेको नेपाली अधिकारीहरू बताउँछन् भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा निलो ज्याकेटको दुरुपयोग, एयर डिफेन्स क्लियरेन्सको व्यवस्था गर्न सेनाको माग, तीन दलको मुख्यालयमा सुरक्षाकर्मी तैनात शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले महत्त्वका साथ छापेको छ। शक्ति विस्तार गर्न सेनाको प्रस्ताव शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, नेपाली सेनाले जनशक्ति वृद्धि, हतियार आधुनिकीकरण र युनिट विस्तार गर्न सरकारसँग प्रस्ताव राखेको छ। सेनाले राखेको 3 वर्षीय, 7 वर्षीय र 10 वर्षीय गरी 3 थरी योजना प्रस्ताव गरेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
nepalnews.com.